हेलो नमस्ते एन्ड सलाम, welcome my new vlog video साथीहरू है। आज धेरै दिनपछि गाइस हाम्रो नयाँ भ्लग भिडियो सुरु भइरहेछ, धेरैभन्दा धेरै दिन भइसक्यो के। सो आज फाइनली हेर्नुहोस् गाइस, हामी बाहिर आइसकेका छौँ। आज मसँग भेट्न मेरा साथीहरू यता आएको छन्, हेर्न सक्नुहुन्छ दुईजना है। सो भाइसँग पनि म कुरा गराउँछु, हेर्न सक्नुहुन्छ। ओहो भाइ के छ हो?
ठिक छ दाइ, ठिक छ।
है
नमस्ते सबैजनालाई। म अर्जुन दाईकै भिडियो हेरेर होइन यहाँ आएको, अनि उहाँले नै सिकाउनु भयो कसरी के गर्ने के गर्ने होइन। आज म पनि टिकटकबाट केही इन्कम गरिरहेको छु, आफ्नो खाने पैसा, पिउने पैसा र कपडा लत्ता सबै यहाँ मतलब मलेसियाको खर्च भइहाल्छ। सेलेरी आएको पैसा म पठाउँछु नेपालमा होइन। यति भयो भने अब के चाहियो, थोरै आयो भने ठिकै छ, बढी आयो भने अझै राम्रो होइन। अब दाइसँग आएको भेट्नको, अब यहाँ आएर भेटघाट गर्ने अनि फेरि जाने। म यहाँ पुत्रजयाबाट आएको, यो मलाक्का होइन, 2 घन्टा लाग्छ यहाँ आउनमा, तर आएँ दाइसँग भेटेँ। दाइ एकदमै राम्रो हुनुहुन्छ होइन, एकचोटि मेसेज गरेपछि रिप्लाई दिन्छ होइन। केही हेल्प चाहियो भने मेसेज गर्नु, टेन्सन छैन, जे भयो भने राम्रै हुन्छ, राम्रै हुन्छ।
राम्रै हुन्छ है।
अरे म पुरानो चामललाई के हेराउनु यार। ल भन्नुहोस्, मलाई के भन्नुपर्छ मेरो शब्दमा?
खालि बोल्ने माइक एउटा भए त म सोध्ने माइक एउटा छ यहाँ।
ए त म पनि
अनि भाइले कति भयो यो एफिलिएट मार्केटिङ गर्यो?
मेरो एफिलिएटिङ मार्केट गरेको I think 8 देखि 9 महिना हुन लाग्यो सायद।
8 देखि 9 महिना।
यस्तै हो।
इन्कम कति कति गइरहेको छ?
इन्कम त 2-3 महिना केही भएन, जस्ट मेहनत गर्नु पर्यो 2-3 महिना। तर त्यसपछि चाहिँ मतलब अलिअलि आउन थाल्यो कि यस्तो हो कि हाम्रो खर्च जुन हुन्छ नि, लुगाहरू, खानाहरू, घुम्नेहरू, यताको बस ट्राभलिङहरू, त्यो चाहिँ आफ्नो सेलरीबाट गर्नु पर्दैन, उताबाट आइहाल्छ। तर अलि मेहनत गर्नुपर्छ।
ध्यान गर्नुपर्छ। कतिको मेहनत?
मेहनतमा भन्नाले दिनमा कमसेकम 5-6 वटा भिडियो त बनाउनै पर्छ। कन्टेन्ट राम्रो हुनु पर्यो, सामान राम्रो क्वालिटी हुनु पर्यो। यस्तो एफिलिएटिङमा त मान्छेहरूले सामान हेर्छ कि कस्तो, हामीलाई थाहा हुन्छ नि त हाम्रो नेपाली दाजुहरूलाई के चाहिँ सामान खोजिरहेको छ भनेर, त्यस्तो सामानहरू लगाएर कन्टेन्ट बनाउने अनि त्यो हो, पोस्ट गर्दै गर्ने दिनमा 5-6 वटा।
अब उहाँहरूले दिनमा 4-5 वटा भिडियो पोस्ट गर्नुहुन्छ, तर म चाहिँ दिनमा 2वटा मात्रै गर्छु, तर राम्रै हुन्छ। दुईवटा गरेपछि पनि भिडियोहरूमा राम्रो भ्युज आउँछ, भ्युज आएपछि सामान किन्छ मान्छेले, अनि किनेपछि त पैसा आउँछ नि आउँछ होइन। त्यही भएर दिनमा 2वटा भिडियो हाल्दा पनि राम्रै हुन्छ। टाइम छैन भने 2वटा पनि हालिदिनु, एउटा पनि हाल्दा हुन्छ। म पनि 2 महिनासम्म एउटा एउटा भिडियो मात्रै हाल्थेँ, तर अझै अब अहिले ओटीसोटी बन्द भयो, त्यसपछि म दुईवटा दुईवटा हाल्छु होइन। राम्रो हुन्छ, एउटा पनि हाल्नु, तर राम्रोसँग गर्नु, भिडियोको बारेमा राम्रो जानकारी दिनु, जानकारी लिएर भिडियो बनाउनु, त्यस्तै त्यतिकै सामान हेरेर त्यतिकै भिडियो नबनाउनु, राम्रोसँग त्यसको बारेमा के हो त्यसको पुरै डिटेल हेरेर त्यसपछि भिडियो बनाउनु। जे पाइ त्यही नबोल्नु भिडियोमा, नभने गाली पनि खान मिल्छ कि, त्यही भएर गाली पनि खान मिल्छ, त्यही भएर राम्रोसँग भिडियो बनाउनु।
सही, गाली चाहिँ एकदम धेरै आउँछ फेरि।
अनि अब के भन्ने, यत्तिकै हो।
अनि दाइले हेराउनु पऱ्यो नि त, दाइले हेराउनु पऱ्यो नि। अब हजुरको भन्नु के कस्तो छ भनेर।
मेरो त म त पुरानो पुरानो चामल,
पुरानो चामल त धेरै
पुरानो एकदम लास्टै पुरानो। मैले चाहिँ गरेको अब धेरै भयो नि त, समथिङ 3 वर्ष भइसक्यो होला। अहिले चाहिँ मेरो इन्कम के भन्नु राम्रो छ भन्दा एकदमै राम्रो।
कतिवटा आइफोन किन्न सक्नुहुन्छ एक महिनामा?
अब यो महिनाको मैले भन्छु, यो महिनाको मैले अब किन्ने भने आइफोन 16 प्रो म्याक्स 3-4 वटा किन्न सक्छु एकदम मजाले। त्यति, किनकि मेरो अब एफिलिएट मार्केटिङ मैले दुईवटा आइडीबाट गर्छु।
एउटा मेन आइडी पनि छ,
एउटा ठुलो छ, एउटा अलि सानै छ, एउटा मेरो एक्टिङको आइडी छ, फेरि अर्को चाहिँ बाहिरको आइडी छ। मेरो 4-5 वटा टिकटक आइडी छ के। त्यसले गर्दाखेरि म चाहिँ
दाइ चाहिँ धेरै मिहिनेत गर्नुहुन्छ होइन, एकदम मिहिनेत राम्रोसँग गर्नु।
अब टिकटकमा मैले धेरै टाइम दिन्छु के। अब रेस्टमा ड्युटीदेखि अब 12 घन्टा काम गर्ने, राति आएर पनि म भिडियो नै बनाउँछु, लाइफमा हुन्छु, प्लस सब सामानको बारेमा पनि धेरै भिडियो बनाउँछु कि मैले, एकदम धेरैभन्दा धेरै। सो यदि हजुरहरू पनि टिकटक एफिलिएटबाट मार्केटिङ गर्न खोज्नु भएको छ, महिनाको लाखौँ लाख कमाउन खोज्नु भएको छ भने साथीहरूले यसको लागि मैले पहिल्यै भिडियो बनाइसकेको छु, मेरो युट्युबमा अलरेडी छ, गएर हेर्नुहोस् साथीहरू। यो भिडियोलाई पनि लाइक कमेन्ट सक्दो सेयर गर्नुहोस् है। अनि मेरो भाइलाई पनि एकदमै धेरै माया गर्नुहोस्। धेरै दिनपछि हाम्रो भेट भएको छ, भाइले अस्तिदेखि भनिरहेको थियो भेटौँ भेटौँ भनेर, तर टाइम मिलेको थिएन, त्यसले गर्दाखेरिमा फाइनली भेट भएको छौँ।
तर दाइ चाहिँ एकदमै राम्रो हुनुहुन्छ होइन।
राम्रो है।
म एउटा मेसेज गरेको, दाइले रिप्लाई गरेको, मैले वाट्सएप नम्बर मागेको, वाट्सएप नम्बर दिएको, अनि त्यसपछि कुरा चलिरहेछ, मिल्ने प्लान पनि भइरहेको थियो। अब ल अब आज भेटेँ होइन। अब यस्तै हुन्छ, अब दाइ त जाँदै हुनुहुन्छ होइन, यहाँ भयो भने मिल्ने अझै।
होइन, अहिले रमाइलो गर्ने, अहिले 5-6 महिना छ, केलतिर फेरि आउने हो अनि डह्रो इन्जोय गर्ने हो, ठिक छ नि।
5-6 महिना त आउनु। म पनि उहाँलाई इन्भाइट गर्दैछु केल आउनु होइन, घुम्ने साथमै होइन, मजा गर्ने।
अनि केलतिर कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूले पनि मेसेज गर्नुहोस्, हामी केलतिर अब आइरहेछौँ, रमाइलो गर्ने, इन्जोय गर्ने। यदि हजुरहरूलाई एफिलिएट मार्केटिङको बारेमा केही जानकारी चाहियो भने हजुरले मलाई कल गर्न सक्नुहुन्छ, मेरो फेसबुकमा पनि हजुरले फलो गर्न सक्नुहुन्छ साथीहरू है। सो हाम्रो भिडियो यहीँ सकिन्छ कि धेरै लामो गर्नु भएन है। भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु सबै मेरो मुटुहरूले। Love you.
धन्यवाद।